नमस्कार, यो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। निर्माण व्यवसायीहरूले भुक्तानी नपाएको भन्दै सरकारसँग हार गुहार गर्दै आएको झण्डै एक वर्ष नै भइसकेको छ। सरकारवाला निकायहरूसँग छलफल मात्र होइन, उनीहरूले पटक पटक सडकमा आएर समेत आफ्नो क्रन्दन पोखे। तर चालु आर्थिक वर्ष 2080-81 सकिन केही दिन मात्रै बाँकी रहँदा पनि उनीहरूले भुक्तानी नपाएर रोई कराई गरिरहनु परेको छ। नेपाल निर्माण व्यवसायी महासंघका अनुसार सरकारले निर्माण व्यवसायीहरूलाई झण्डै 60 अर्ब भुक्तानी रोकेको छ। 2 वर्षदेखि नै पाउनुपर्ने भुक्तानी रोकिएपछि विकास निर्माणका कामहरू समेत प्रभावित भइरहेका छन्। भुक्तानी नपाएको भन्दै निर्माण व्यवसायीहरूले संघ, प्रदेश र स्थानीय तहकै विभिन्न विकास कार्यालयहरूमा तालाबन्दी नै गरिसकेका छन्। महासंघले सशक्त आन्दोलन चर्काउने चेतावनी पनि दिँदै आएको छ। खास गरी अर्थ मन्त्रालयले रकमान्तर भुक्तानी फुका नगरेका कारण असार मसान्त आउनै लाग्दा समेत ठूलो मात्राको रकम भुक्तानी नभएको आरोप निर्माण व्यवसायीहरूले लगाइरहेका छन्। विकास मन्त्रालयबाट 35 अर्ब बढी रकमान्तर माग हुँदा 15% मात्रै रकमान्तर भएको छ। तर पुँजीगत खर्च गर्ने बजेट अर्थ मन्त्रालयले रोक्न नसक्ने दावी मन्त्रालयका अधिकारीहरूको छ। निर्माण व्यवसायलाई गरिने रकम भुक्तानीबाट नै बजारमा पैसा जाने र बजारलाई चलायमान त्यसैले गराउँछ। निर्माणको नकारात्मक प्रभावकै कारण समग्र अर्थतन्त्रमा ठूलो असर परिरहेको नेपाल राष्ट्र ब्याङ्कको समेत स्वीकारोक्ति छ। निर्माण क्षेत्रको असर औद्योगिक उत्पादनमा पनि छ। अर्थतन्त्रमै नकारात्मक असर पर्ने गरी व्यवसायको भुक्तानी रोकिँदा समेत जिम्मेवार निकाय गम्भीर बन्न सकिरहेका छैनन्। निजी क्षेत्रसँगको साझेदारी गरेर मात्रै मुलुकको समृद्धि सम्भव देख्ने नेताहरू भने सत्ताको छिना झपटीमै व्यस्त छन्। कामै नगरेर अथवा गुणस्तरहीन कार्य गरी राज्यलाई क्षति पुर्याएका ठेकेदारहरूलाई भने हदैसम्मको कारबाही गरियोस्, तर व्यवसायीहरूलाई भुक्तानी रोकेर आतंकी गर्ने काम भने बन्द गरियोस्।
अब न्यूज 8 का हेडलाइन्स। सत्ता समीकरण बदलिएसँगै संसदको दुवै सदनबाट पारित भएको बजेट फेल गराउने रणनीति असफल। बजेट आश्रित विधेयक संशोधन गराउने कंग्रेस एमालेको योजनामा राष्ट्रिय सभा अध्यक्ष बाधक। प्रधानमन्त्री प्रचण्डले पाँचौं पटक विश्वासको मत लिँदै गर्दा सत्ता सहयात्री दल सबै टाढिए। अशोक राईको जसपादेखि नागरिक उन्मुक्तिले समेत विपक्षमा मतदान गर्न हुइप। गृह मन्त्रालयमा रवि लामिछानेको दोस्रो इनिङ्स असफल। फाइल खोलिदिने धम्की र सहकारी बचाउमै बित्यो कार्यकाल। शिक्षा मन्त्रीको निर्णय पनि कार्यान्वयन हुनेमा आशंका।
विद्यार्थीहरूको हक अधिकार चाहिँ खोइ त, उहाँहरूको टिचर त उहाँहरूको कक्षा कोठामा हुनु पर्यो, न कि राजनीति गर्दै बाहिर हिँड्नु पर्यो।
2 वर्षदेखिको भुक्तानी नपाउँदा निर्माण व्यवसायीहरूको रुवाबासे। धितो राखेका सम्पत्तिहरू लिलामी हुने डर। नियमसंगत लागेका ठेक्काको भुक्तानी नरोकिएको सरकारको दावी।
3 अर्ब 65 करोड रुपियाँ चाहिँ भुक्तानी नगर्दै गर्दा तिनजनालाई मात्र किन भुक्तानी भयो?
र रूपन्देहीमा पर्यटक लक्षित एकीकृत सेवा सुरु। सिमानाका बेलियामा जनपद, ट्राफिक, सशस्त्र प्रहरी र भन्सारका कर्मचारी एकै ठाउँमा रहेर सुरक्षासहित सबै किसिमका जाँच गरिने।
आज पनि हामीले बेलैमा अघि चाहिँ पानीको त्यो वितण्डता मचाएको जुन ठाउँमा हामीले चाहिँ एउटा त्यो।
हामी निरन्तर न्युजमा छौँ। यही असार 11 गते प्रतिनिधि सभाबाट बहुमतले पारित भएको आगामी आर्थिक वर्ष 2081-82 को बजेट असार 21 गते राष्ट्रिय सभाबाट पनि पारित भयो। तर बजेट पारित भइसकेपछि सत्ता समीकरण बदलियो। सत्ता समीकरण बदलिएपछि अहिले राष्ट्रिय सभाबाट बजेट आश्रित विधेयकहरू फेल गराउन कंग्रेस एमाले कसिएका छन्। बजेट आश्रित विधेयकमा संशोधन गराई सरकारको असफलता सिद्ध गर्न खोजेपछि राष्ट्रिय सभा बैठक नै प्रभावित भएको छ। एक रिपोर्ट।
बिहिबारको अपराह्न 1:15 बस्ने गरी तोकिएको राष्ट्रिय सभाको बैठक राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालले स्थगित गरिदिए। पछिल्लो पटक सत्ता समीकरण बदलिएपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत लिनुभन्दा एक दिन अघिको राष्ट्रिय सभा बैठकमा बजेट आर्थिक विधेयक 2081, राष्ट्र ऋण उठाउने विधेयक 2081 र भन्सुल महसुल सम्बन्धी विधेयक 2081 पारित गर्ने कार्यसूची रहेको थियो। तर आर्थिक विधेयक 2081 को दफा 36(6 मा राष्ट्रिय सभाकी एमाले प्रमुख सचेतक भगवती न्यौपानेको नेतृत्वमा संशोधन प्रस्ताव दर्ता गराएको हुँदा संशोधन बिना विधेयक पारित हुने सम्भावना न्यून रह्यो। एमाले र कंग्रेसका सांसदहरूले संशोधन प्रस्ताव नै पारित गराउने तयारी गरी बजेट फेल गराउन कसिए।
संशोधन प्रस्ताव पारित भएपछि सरकारले ल्याएको बजेट फेल भएको ठहर्ने भएकाले पनि राष्ट्रिय सभा अध्यक्ष दाहालले बैठक नै स्थगित गरिदिएका हुन्। बैठक स्थगित गर्ने राष्ट्रिय सभा अध्यक्ष दाहालको यो कदमबाट नयाँ समीकरण पक्षधर दलहरू रुष्ट बनेका छन्। दाहालको कदम गलत भएको भन्दै नेपाली कंग्रेस, एमाले, जसपा र लोसपाले विज्ञप्ति नै जारी गरी आपत्ति जनाएका छन्। एमालेकी प्रमुख सचेतक भगवती न्यौपाने, कंग्रेसका प्रमुख सचेतक कृष्ण बहादुर रोकाया, जसपा दलका नेता मृगेन्द्र कुमार सिंह र लोसपा दलका नेता शेखर कुमार सिंहले विज्ञप्ति जारी गरी राष्ट्रिय सभा अध्यक्षले बैठक नै रोकेर विधेयक संशोधन गर्न पाउने आफूहरूको संवैधानिक र कानूनी अधिकार हनन गरेको उल्लेख गरेका छन्। के छ संशोधन प्रस्तावमा? एमाले सांसदहरूले दर्ता गराएको संशोधन प्रस्तावमा आर्थिक विधेयक 2081 को दफा 36 को उपदफा 6 मा संशोधन गरिनुपर्ने उल्लेख छ। आयकर ऐनको दफा 57 दफामा कुनै कम्पनीको 50% भन्दा माथिको सेयर स्वामित्व किनबेच गरेको अवस्थामा नियन्त्रणमा परिवर्तन भएको मानी 25% कर लगाउने व्यवस्था गरिएको छ। तर अहिलेको आर्थिक विधेयकले साबिकका सेयरवाला वा साझेदारको सेयर संख्या र पुँजी यथावत रही नयाँ सेयरवाला वा साझेदार थप भई पुँजी वृद्धि भएको अवस्थामा यो उपदफा लागू हुने छैन भन्ने व्यवस्था गरेको छ। स्टार्टअपहरूलाई प्रवर्धन गर्न भन्दै सरकारले यो प्रस्ताव ल्याए पनि नयाँ सत्ता समीकरण बदलिएपछि एमाले बोली फेरेको छ, जसलाई कंग्रेसले पनि साथ दिइरहेको छ। निश्चित स्वार्थ समूहलाई लाभ हुने गरी यस्तो व्यवस्था गरिएको भन्दै उनीहरूले संशोधन प्रस्ताव पेश गरी बजेट फेल गराउने तयारी गरेका हुन्। प्रतिनिधि सभामा विभिन्न मन्त्रालयका लागि विनियोजन 31 जना सांसदले खर्च कटौतीको प्रस्ताव राखेका थिए, तर संसदीय मान्यता अनुसार बजेट हुबहु प्रावधान रहेको भन्दै खर्च कटौतीका सबै प्रस्तावहरू पनि बहुमतले अस्वीकृत गरिएको थियो। नेकपा माओवादी केन्द्रबाट राष्ट्रिय सभा अध्यक्ष बनाइएका दाहालले अर्थमन्त्री अनुपस्थित रहेको भन्दै राष्ट्रिय सभा बैठक नै रोकेर सरकारलाई फेल गराउने कंग्रेस एमालेको प्रयास तुहाएका छन्। तर यो घटनाले दलहरूबीचको टकराव चर्किने संकेत देखिएको छ। बिहिबारका लागि तोकिएको बैठक स्थगित गरी राष्ट्रिय सभाको अर्को बैठक असार 30 गते बोलाइएको छ। राष्ट्रिय सभाबाट छलफल हुन नसकेको विधेयक 15 दिनपछि प्रतिनिधि सभाबाट स्वत पारित हुने प्रावधान छ। तर त्यसअघि नै शुक्रबार प्रधानमन्त्री प्रचण्डले विश्वासको मत लिने भएकाले त्यसपछिको अवस्था फरक हुने निश्चित छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
2079 पुस 10 गते प्रधानमन्त्री नियुक्त भएका पुष्पकमल दाहाल प्रचण्ड एमाले र कंग्रेससँग पालैपालो गरी 3 पटक समीकरण बदले। सत्ता राजनीतिक र गठबन्धन भत्काउने अभिष्टले गर्दा पटक पटक धोका पाएरै पनि कहिले एमाले साथ दियो त कहिले कंग्रेसले। सत्ता जोगाउनका लागि राजनीतिक दललाई समेत फुटाउन सफल भएका प्रचण्डलाई अब भने ती दलहरूले पनि साथ नदिने भएका छन्। एक रिपोर्ट।
प्रमुख सत्ता सहयात्री दल नेकपा एमाले असार 17 गते राति नेपाली कंग्रेससँग नयाँ सत्ता समीकरणको सहमति गर्दै सरकारबाट बाहिरिएपछि अल्पमतमा परेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले शुक्रबार पाँचौं पटक विश्वासको मत लिँदैछन्। 2079 पुस 10 मा एमालेको समर्थनमा प्रधानमन्त्री बनेका प्रचण्डले यही बीच 3 पटक समीकरण बदले भने 4 पटक विश्वासको मत लिइसकेका छन्। एमालेको साथ पाएपछि सत्ता सहयात्री अन्य दललाई बेवास्ता गरेपछि नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल प्रधानमन्त्री प्रचण्डसँग निकै रुष्ट थिए। यता सरकारमै रहेको जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादव पनि प्रधानमन्त्रीको कामप्रति बेखुसी थिए। त्यसैले उनले प्रचण्डलाई हटाउन नेपाली कंग्रेससँग हात बढाउँदै थिए, तर प्रचण्ड उपेन्द्रको पार्टी नै फुटाएर सत्ता जोगाउन सफल भए। जसपा नेपाल मात्र होइन, थारूहट आन्दोलनको जगमा बनेको नागरिक उन्मुक्ति पार्टीलाई पनि प्रचण्डले त्यसै गरी उपयोग गरे। सत्तारूढ दल एकपछि अर्को गरी सरकारबाट बाहिरिएर चार चार पटक विश्वासको मत लिँदा पनि प्रचण्डका सारथी बनेका ती दलहरू पनि अन्ततः प्रचण्डसँग टाढिएका छन्। प्रचण्ड नेतृत्वको सरकार ढल्ने प्रपञ्च रचेको भन्दै पार्टी फुटाएर नयाँ दल बनाएका अशोक राईदेखि नाउपा समेतले शुक्रबार प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत नदिने निर्णयमा पुगेका छन्। केही दिन अघि नै संसदीय दलको नेताबाट रञ्जिता श्रेष्ठलाई हटाएको नाउपाले सरकारको समर्थन फिर्ता लिइसकेको छ भने अशोक राई नेतृत्वको जसपाले समर्थन फिर्ता लिँदै विपक्षमा मतदान गर्न व्हिप नै जारी गरेको छ। उपेन्द्र भने पार्टी विभाजन लगत्तै सरकारबाट फिर्ता भएका थिए। नेकपा एकीकृत समाजवादी बाहेक सत्ता सहयात्री दलहरूले नै प्रचण्डलाई विश्वासको मत नदिने निर्णय गरिसकेका छन्। पार्टीको आन्तरिक किचलोमा रहेको राष्ट्रिय स्वतन्त्र पार्टी भने विश्वासको मत दिने नदिने निर्णयमा पुगिसकेको छैन। उनले शुक्रबार मात्रै संसदीय दलको बैठक बोलाएको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने आफै सहकारी ठगीको आरोपमा अनुसन्धानको दायरामा छन्। गृहमन्त्रीका रूपमा रविको यो दोस्रो कार्यकाल हो, तर दोस्रो पटक पनि उनले सम्हालेको नेतृत्व खास फलदायी हुन सकेन। रविले आधा समय त सहकारी ठगीको आरोपमा आफूलाई चोख्याउन नै खर्चे। गृहमा आफ्नो दोस्रो इनिङमा रविले के के बोले अनि के के गरे त, एक रिपोर्ट।
राजनीतिमा होमिएको करिब 7 महिनामै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पहिलो पटक 2079 पुस 11 गते उपप्रधान एवं गृहमन्त्री बने। तर नागरिकता प्रकरणका कारण उनी एक महिनामा नै बाहिरिनु पर्यो। अमेरिकी नागरिकता त्यागेपछि नेपाली नागरिकताको पुनः प्राप्तिका लागि कानून बमोजिम प्रक्रिया पूरा नगरेको सर्वोच्च अदालतको ठहरपछि उनी 13 माघ 2079मा पदमुक्त भएका थिए। त्यसपछि पुनः चितवन 2बाट प्रतिनिधि सभामा निर्वाचित भएका उनी एक वर्षपछि दोस्रो पटक गृह मन्त्रालयमा नै फर्किए। यद्यपि लामिछानेको दोस्रो कार्यकाल पनि सुखद रहेन। विवादले घेरिएरै उनको कार्यकाल सकिने भएको छ। गृहमन्त्री रवि जोडिएका विवाद र आरोपका केही उदाहरण। सहकारी अपचलन मुद्दामा आफै आरोपित व्यक्ति हुँदाहुँदै गृह मन्त्रालय रोजे। प्रहरी सरुवा बढुवादेखि अन्य निर्णयहरूमा बार्गेनिङको आरोप लाग्यो। सहकारी ठगी प्रकरणमा फरार रहेका जीबी राईलाई पक्राउ गरी ल्याउने दावी गरे पनि ल्याउन सकेनन्। डीआईजी पोषराज पोखरेललाई 2 दिनका लागि एआईजी बनाउने गरी बढुवा सिफारिस। रवि विरुद्ध सहकारी प्रकरणमा कुनै जाहेरी दर्ता नभएको भन्दै महान्यायाधिवक्ता दिनमणि पोखरेललाई पत्र नै लेख्न लगाए। कान्तिपुर मिडिया ग्रुपका प्रकाशक कैलाश सिरोयालाई थापाथली स्थित कान्तिपुरको कार्यालयबाट पक्राउ परे। यो कार्य गृहमन्त्री रविले रिसिबी साँधेर गरेको आरोप। सत्ता बाहिर हुँदा निर्मला पन्तको प्रकरणलाई लिएर कुर्लिने उनी आफैले यो प्रकरण किनार लाउन सकेनन्। अनुसन्धानकै क्रममा रहेको सूचना लिक गरे। आफूमाथि छानबिनको माग गर्नेलाई नै फाइल खोलिदिऊ भन्दै चेतावनी दिने शैली। भुटानी शरणार्थी प्रकरणको दोस्रो चरणको अनुसन्धान अगाडि बढाउन आलटाल। ट्राफिक कारवाहीमा परेकालाई सडकमा स्वयंसेवकका रूपमा खटाइने निर्णयको आलोचना। विभिन्न 25वटा ठूला भ्रष्टाचारका काण्डहरूको छानबिन गर्न शक्तिशाली आयोग गठन गर्ने उद्घोष। सुन तस्करी प्रतिवेदन गोप्य राखेको आरोप। लामिछाने जोडिएको सहकारी ठगीको अनुसन्धान अगाडि बढाउन माग गरिएको रिटमा अब सर्वोच्चको पूर्ण इजलासमा सुनवाई हुनेछ। यता गोर्खा मिडिया नेटवर्कसँग जोडिएका सहकारीका पीडितहरूले लामिछाने उपप्रधान तथा गृहमन्त्री हुनासाथ छानबिन नै रोकिएको गुनासो गरेका छन्। सभापति लामिछानेप्रति निकै असन्तुष्ट रहेका रासोपाको महामन्त्रीबाट बर्खास्त भएका मुकुल ढकालले पनि सहकारी ठगी प्रकरणमा छानबिन गर्न माग गरे। यसले सहकारी प्रकरणमा लामिछानेको संलग्नतासँगै यो विषय पेचिलो बन्ने निश्चित छ।
हिजोको दिनसम्म के थियो भन्दाखेरि कुनै जाहेरी उजुरी केही परेको छैन भन्ने जुन उहाँको दाबी थियो, त्यो दाबीलाई हामीले स्वीकार गरेका थियौँ। तर आजको दिनमा सम्मानित सर्वोच्च अदालतले भनिसकेको छ कि रवि लामिछानेमाथि अनुसन्धान हुनुपर्छ भनेर भनिसकेको अवस्थामा अब रवि लामिछानेमाथि पार्टीभित्रबाट पनि छानबिन समिति बन्ने या नबन्ने, त्यस कारणले गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीले अब रवि लामिछानेको क्लबले गर्नेवाला छैन।
विवादका बीचमा पनि लामिछानेले मिटर ब्याज पीडितको समस्या समाधान गर्न आयोग र सिंहदरबार प्रवेशलाई सहज बनाउन भन्दै अनलाइनबाट पासको व्यवस्था मिलाएका छन्। गृहको जिम्मेवारी सम्हालेको 100 दिन पूरा भए पश्चात उनले आगामी कदमको फेरिस्त पनि बताएका थिए। तर उनले यो कार्यकालमा खासै उल्लेख्य उपलब्धि हासिल गर्न सकेनन्। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट अलिसा अर्याल, काठमाडौँ।
राष्ट्रिय स्वतन्त्र पार्टीको सांसद हुँदै शिक्षा मन्त्रालयको कार्यभार सम्हालेकी सुमना श्रेष्ठ संसदमा र संसदीय समितिमा सबैभन्दा बढी प्रश्न गर्नेमा पर्छिन्। जल्दा बल्दा विषयमा गहन अध्ययनसहित सरकार तथा सरकारवाला निकायमाथि तीखो प्रश्न गर्ने सुमनाले शिक्षा मन्त्री बनेपछि परिणाम देखिने गरी सुधार गर्न तम्सिएकी थिइन्। 4 महिना शिक्षा मन्त्रालय सम्हालेर बाहिरिन लागेकी मन्त्री सुमनाले गरेका निर्णय अब बन्ने शिक्षा मन्त्रीले कार्यान्वयन गर्छन् कि गर्दैनन्, चासो बढेको छ। एक रिपोर्ट।
माओवादी केन्द्रसँगको खटपटपछि नेकपा एमाले र नेपाली कंग्रेस नयाँ समीकरण बनाउन सहमत भएसँगै प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको सरकार अल्पमतमा पर्यो। शुक्रबार प्रधानमन्त्री प्रचण्डले विश्वासको मत लिँदैछन्, तर उनले विश्वासको मत नपाउने करिब निश्चित भइसकेकाले प्रधानमन्त्री प्रचण्डसँगै सरकारमा रहेका मन्त्रीहरू पनि स्वतः पदमुक्त हुँदा शिक्षामन्त्री सुमना श्रेष्ठ पनि बाहिरिनेछिन्। नयाँ सरकार गठन भएसँगै अबको केही दिनमा शिक्षा लगायत सबै मन्त्रालयले नयाँ मन्त्री पाउनेछ। सत्ता समीकरण फेरबदल हुँदाको असर शिक्षा मन्त्रालयमा पनि देखिएको छ। त्यसको एउटा उदाहरण हो मन्त्रीबाट पदमुक्त हुँदै गरेकी सुमनाले गरेको पछिल्लो निर्णय मन्त्रालयको वेबसाइटमा नराखिनु। विदेशी विश्वविद्यालयबाट सम्बन्धन लिएका कलेज कानून विपरीत चलेकाले भर्ना नगर्न अभिभावकहरूलाई आग्रह गरिएको थियो, तर मन्त्रालयका कर्मचारीले यो सूचना वेबसाइटमा राखेनन्।
अब आउने मन्त्री रिझाउने लाइनमा रहेका कर्मचारीले जाँदै गरेकी मन्त्रीको निर्णय के मान्नु भन्दै अवज्ञा गरिदिए। राष्ट्रिय स्वतन्त्र पार्टीबाट गत फागुन 23 गते शिक्षा मन्त्री बनेकी सुमना श्रेष्ठ छोटो समयमा नै परिणाममुखी काम गर्ने मन्त्रीमा पर्छिन्। रासोपाबाट मन्त्री बनेका अरूले उनी जति काम गर्न सकेनन्। सुमनाले शिक्षा क्षेत्रभित्र रहेका कमी कमजोरी र व्यथितिलाई केलाएर सुधार गर्ने प्रयास गरेकी थिइन्। कक्षा कोठामा भन्दा राजनीतिक दलको बैठक र कार्यक्रममा बढी अल्मलिने शिक्षकलाई ठेगान लगाउन उनी केही हदसम्म सफल पनि भइन्। शिक्षकलाई दलीय राजनीतिमा आबद्ध हुन नदिनेदेखि लामो समय गोप्य राखिएको प्रतिवेदन सार्वजनिक गर्ने सम्मको हिम्मत सुमनाले गरिन्। उनको एकहोरो अडानका कारण विभिन्न दलमा आबद्ध सामुदायिक विद्यालयका 825 जना शिक्षकले दल त्याग गरेका छन् भने 20 जनाले शिक्षक पेसाबाट नै राजीनामा दिए।
विद्यार्थीहरूको हक अधिकार चाहिँ खोइ त, उहाँहरूको टिचर त उहाँहरूको कक्षा कोठामा हुनु पर्यो, न कि राजनीति गर्दै बाहिर हिँड्नु पर्यो। व्यवस्थापन समितिले न कि त्यो रकम आउँछ र त्यसमा म मिलाउँछु, म को टिचरको सरुवा गर्छु, म को टिचरलाई तालिममा पठाउँछु भनेर त्यसमा काम गर्नुभन्दा पनि व्यवस्थापन समितिको त व्यवस्थापन समितिमा त्यसमा चाहिँ नि हामीले ध्यान दिनुपर्ने होला। त्यसकारण यसमा मेरो धारणा यही छ, जबसम्म मैले विद्यार्थीहरूको हक र उनीहरूको पढ्न पाउने अधिकार जो साँच्चै निमुखा छन्, किनभने उहाँहरू यहाँ माइती घरमा आएर आन्दोलन पनि गर्न सक्दैनन्।
त्यस्तै विश्वविद्यालयहरूमा खुल्ला प्रतिस्पर्धाबाट उपकुलपतिदेखि रेक्टर, रजिस्ट्रार नियुक्ति गराउन पनि सुमनाको ठूलो हात छ। त्रिभुवन विश्वविद्यालयमा राजनीतिक भागबण्डाबाट नियुक्त हुन नदिने, विश्वविद्यालयका डिनदेखि क्याम्पस प्रमुखसम्म पदमा नियुक्तिका लागि कुनै पनि राजनीतिक दलको सदस्यता नभएको सो घोषणा गरेपछि मात्र उम्मेद्वार बन्न पाउने व्यवस्था उनको कार्यकालमा लागू गराउन खोजियो। उनको त्यही निर्णय कार्यान्वयन भए अब डिनदेखि त्रिवीका सबै नियुक्तिहरू योग्यताका आधारमा हुनेछन्। त्यस्तै 6 वर्षदेखि लुकाइएको चिकित्सा शिक्षा सम्बन्धी जाँचबुझ आयोगको प्रतिवेदन र उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2075 सार्वजनिक गर्दै उनले तरङ्ग फैलाइन्। पूर्व प्रधान न्यायाधीश गौरी बहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगको प्रतिवेदन शिक्षा मन्त्रालयले गत चैत्र 28 गते सार्वजनिक गरेको थियो। प्रतिवेदनमा त्रिभुवन विश्वविद्यालयका पूर्व उपकुलपति तीर्थ खनिया, हिरा बहादुर महर्जन सहित झण्डै 4 दर्जनलाई विभिन्न कारवाही सिफारिस गरिएको थियो। तर गठबन्धन सरकार भएका कारण आउने विभिन्न किसिमका दबावका कारण मन्त्री श्रेष्ठले प्रतिवेदनले सिफारिस गरेकाहरूलाई कारवाही गर्न भने सकिनन्। उनले वर्षौंदेखि शिक्षक सरुवा तथा नियुक्तिमा भइरहेको आर्थिक चलखेल रोक्न शिक्षक सरुवा निर्देशिका पनि जारी गरिन्। तर कंग्रेस, एमाले वा अन्य कुनै दलबाट बन्ने शिक्षा मन्त्रीले सुमनाको यो निर्णयलाई कार्यान्वयन गर्दै निरन्तरता दिनेमा 100% आशंका छ। तर 4 महिना मात्रै पदमा रहँदा पनि सुमनाले केही सम्झना योग्य कामहरू भने गरेकी छन्। अब बन्ने शिक्षा मन्त्रीले यी कुरालाई निरन्तरता दिए त्यसको फाइदा शिक्षा क्षेत्रमा नै पर्ने थियो। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नालिस्ट प्रज्ञा तिमल्सिना, काठमाडौँ।
हामी निरन्तर न्युजमा छौँ। निर्माण व्यवसायले सरकारबाट अरबौं रुपैयाँ भुक्तानी पाउन नसकेको गुनासो सुनिन थालेको लामै समय भइसक्यो। भुक्तानीमा कुनै समस्या छैन भन्दै सरकारले अड्डे कसिरहँदा धितो राखेका सम्पत्तिहरू लिलाम गर्ने प्रक्रियामा जाने चेतावनी बैंकले दिन थालेपछि व्यवसायीहरूको रुवावासी छ। यसैबीच सरकारले व्यवसायलाई पुनः चिढ्याउने काम गरेको छ। असार मसान्तमा मात्रै 2 खर्बभन्दा बढी भुक्तानी गरेको सरकारले पहुँचवाला निर्माण व्यवसायलाई मात्रै रकम दिएको आरोप निर्माण व्यवसायीले लगाएका छन्। एक रिपोर्ट।
निर्माण सम्पन्न गरे पनि अरबौं रकम भुक्तानी पाउन नसकेको गुनासो गरिरहेका व्यवसायीहरूले सरकारका मुख्य व्यक्ति र अर्थ मन्त्रालयको माथिल्लो तहमा पहुँच पुर्याउने व्यवसायीलाई सरकारले रकमान्तर गरेरै भए पनि भुक्तानी दिएको आरोप लगाएका छन्। अर्थ मन्त्रालयबाट एलआरएन परियोजना र थप रकम दिन नसक्ने भने पनि अर्थ मन्त्रालय र सरकारको नेतृत्वकर्तासँग पहुँच पुर्याउने केही व्यवसायीले भने अहिले भुक्तानी पाएको व्यवसायीको आरोप छ। सरकारको यस्तो रवैयाका कारण सयौं निर्माण व्यवसायीको बिल्लीबाट हुने निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंह बताउँछन्।
उहाँहरूलाई प्रभावमा पार्न सक्ने केही व्यवसायीहरूले चाहिँ भुक्तानी पाउनु भएको छ। उहाँहरूको ऐन कानुन नियमले के भन्छ, यो अतिरिक्त बजेट चाहिँ दिन सकिँदैन भन्छ, तर उहाँहरूलाई प्रिय भएको व्यक्तिले त अतिरिक्त बजेट पनि लानुभयो। उहाँहरूले के भन्छ, यो लो एलआरएन प्रोजेक्टमा भुक्तानी गर्दैन भनेर भन्नुभयो। 3वटा एलआरएन प्रोजेक्टमा पनि भुक्तानी भयो। 3 अर्ब 65 करोड रुपियाँ चाहिँ भुक्तानी नगर्दै गर्दा 3जनालाई मात्र किन भुक्तानी भयो?
व्यवसायी भुक्तानी माग्न सम्बन्धित निकाय जाँदा रकम नभएको भन्दै फर्काउने गरिएको छ। तर बिचौलियाहरूले 2% कमिसन दिए रकमान्तर गरेर भए पनि रकम भुक्तानी दिलाउने बताउने गरेको व्यवसायीहरूको आरोप छ। असार मसान्तमा रकम आउला भन्ने आशामा रहेका व्यवसायी रकम नआउँदा निराश बनेका छन्। तर अर्थमन्त्री वर्षमान पुन र सहरी विकास मन्त्री धनबहादुर बुढासँग पहुँच भएका व्यवसायीले भने सजिलै भुक्तानी पाएको व्यवसायीहरू बताउँछन्। सरकारको यस्तो प्रवृत्तिले राम्रो काम गर्ने व्यवसायीहरूलाई हतोत्साहित पारेको उनीहरूको भनाइ छ। अहिले सरकारले विकास मन्त्रालयबाट करिब 35 अर्ब मात्र रकमान्तरको माग भए पनि सो मध्ये करिब 15 अर्ब मात्र रकमान्तर भएको छ। सरकारले गरेको 15 अर्ब रकम रकमान्तर भएको मध्ये पनि 1 अर्ब 14 करोड इन्ट्री गर्न नभ्याइएको स्थिति छ। प्रधानमन्त्री र मन्त्रीहरूको पटक पटकको प्रतिबद्धता विपरीत असार मसान्तमा समेत निर्माण व्यवसायीहरूको अर्बौं रकम भुक्तानी नभएपछि निर्णायक सङ्घर्षमा उत्रिने निर्माण व्यवसायी महासङ्घका अध्यक्षको भनाइ छ।
आफ्नो कार्यालयमा बस्न नसक्ने अवस्था भएपछि काम गर्ने निकायमा त्यो भएको अझ यो अझ बढी गम्भीरतापूर्वक अगाडि बढ्छ यो। किन भन्दाखेरि आफू कार्यालयमा बस्न नसकेपछि, आफूले पैसा तिर्न नसकेपछि पैसा लिनुपर्ने मान्छेहरू आफूका धरना बस्न आयो भनेपछि आफूले जहाँ पैसा लिनुपर्ने त्यहाँ धरना बस्न गएको हो। अहिले धरना बस्ने मात्र काम भएको छ। यो अत्यन्त गम्भीर रूपमा अझ बढी संवेदनशील भएर अगाडि बढ्ने कुरा पनि म जानकारी गराउन चाहन्छु।
व्यवसायीहरूले भुक्तानी नपाएको बताइरहँदा अर्थ सचिव मधुकुमार मरासिनीले भने केही दिन अघि अर्थ समितिमा बोल्दै नियमसङ्गत लागेका ठेक्काहरूको भुक्तानी नरोकिएको दावी गरेका थिए।
एकदमै अर्थमा रोकियो भन्ने जस्तो छ नि, यो अलिकति बुझाइमा गलत छ। जस्तो म के निवेदन गर्न चाहन्छु, गएको यो चालु आर्थिक वर्ष हामीले भौतिक पूर्वाधार मन्त्रालयलाई 130 अरब चाहिँ क्यापिटल बजेट छुट्याएको छ। त्यो 130 अरब बजेट खर्च गर्नलाई अर्थ मन्त्रालयले कहाँ रोक्छ र? रोक्दैन नि।
अर्थ सचिवले भुक्तानी नरोकिएको बताए पनि व्यवसायीहरूले भने अझै अरबौं भुक्तानी पाउन सकेका छैनन्। अर्थतन्त्रका जानकारवालाहरू सरकारले ठेक्का सम्झौता गरेर काम लगाएपछि भुक्तानी दायित्वबाट भाग्न नमिल्ने बताउँछन्।
यति महिनामा यो खन्ने हैन, यति महिनामा ग्राभेल गर्ने भन्ने ती पनि करार हुन्छ। त्यति काम सकेर गुणस्तर परीक्षण गरेपछि राज्यलाई त्यो निर्माण व्यवसायीले हस्तान्तरण गर्छन्। त्यसैले आफैले गरेको करार सम्झौताको विरोध हो यो। यो सार्वजनिक खरिद ऐन र नियमावलीको पनि विरोध हो यो है, र करार ऐनको पनि यो खिलाफमा छ यो। त्यसो रोक्नु चाहिँ नहुने, यो चाहिँ सरकारको जबरजस्ती हो।
व्यवसायीहरूले भुक्तानी पाउनुपर्ने माग राख्दै विभिन्न चरणमा आन्दोलन गरिसकेका छन्। व्यवसायीहरू आन्दोलनमा उत्रिएपछि प्रधानमन्त्री प्रचण्डले नै व्यवसायीहरूको समस्या समाधान हुने आश्वासन दिएका थिए। तर अहिले व्यवसायीलाई भुक्तानी दिनुको साटो आफू निकटका व्यवसायीलाई छानी छानी भुक्तानी दिनुले सरकारको नियतमाथि नै खोट देखिएको छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलका साथ टिभी जर्नलिस्ट सन्दीप शर्माको रिपोर्ट।
रूपन्देहीमा पर्यटक लक्षित एकीकृत सेवा सुरु गरिएको छ। जिल्ला प्रशासन कार्यालयको अगुवाईमा नेपाल भारत सिमानाका बेलहियामा नेपाल प्रहरी, ट्राफिक, सशस्त्र प्रहरी र भन्सारका कर्मचारी सहित एकै ठाउँमा सुरक्षा र अन्य सबै किसिमका जाँच गर्ने गरी एकीकृत सेवा सञ्चालनमा ल्याइएको हो। यस्तै प्रशासनको पहलमा सीमानाकामा वाक थ्रु मेसिन राखिएको छ भने मेरो सवारी मेरो लेन अभियान पनि सञ्चालित छ। एक रिपोर्ट।
भारतबाट रूपन्देही बेलहिया नाका हुँदै नेपाल आउने पर्यटकको सहजताका लागि एकीकृत सेवा सञ्चालनमा ल्याइएको छ। नेपाल भित्रिनेहरूलाई अव्यवस्थित रूपमा गरिने सुरक्षा चेक जाँचलाई व्यवस्थित बनाएसँगै यसले पर्यटकलाई ठाउँ ठाउँमा हुने चेक जाँचको झन्झटबाट मुक्त गर्नेछ। भारतबाट मात्रै होइन, यसले तेस्रो मुलुकका पर्यटकलाई समेत सहज गर्ने विश्वास लिएको छ। यस पहिले चेक जाँचका क्रममा दुःख पाउने गरेको गुनासा पर्यटकबाट आइरहेका थिए। जिल्ला प्रशासन कार्यालय रूपन्देही, नेपाल प्रहरी, ट्राफिक र सशस्त्र प्रहरीले संयुक्त रूपमा एकीकृत सेवा सुरु गरेका हुन्। यसका लागि रूपन्देहीको नेपाल भारत सीमानाका बेलहियामा स्थायी संरचना बनाइएको छ। खास गरी सवारी साधन लिएर नेपाल आउने पर्यटकहरूलाई लक्षित गरी सेवा सुरु गरेको प्रशासनले जनाएको छ। एकीकृत बिन्दुमा सवारीको सम्पूर्ण जाँचपछि चालकको नाम, ठेगाना, गाडी नम्बर, गन्तव्य लेखिएका विवरण सहितको पहेँलो कार्ड चालकलाई दिइनेछ। यस्तो सवारीले सुरक्षा जाँच भइरहेको ठाउँमा अन्य कागजात नदेखाई त्यही कार्ड देखाएर गन्तव्यसम्म पुग्नेछन्।
अब आजदेखि हामीले बेलैमा अघि चाहिँ पानीको त्यो वितण्डता मचाएको जुन ठाउँमा हामीले चाहिँ एउटा चाहिँ त्यो एकीकृत चाहिँ जाँच बिन्दु भनेर हामीले चाहिँ त्यो चाहिँ संरचना बनाएका छौँ। यो संरचना बनाउनको लागि चाहिँ विशेष किसिमले चाहिँ भूमिका निर्वाह गर्नु भएको छ। म त हृदयदेखि नै नमन व्यक्त गर्न चाहन्छु। मसँग शब्द छैन त्यो व्यक्त गर्न। सिद्धार्थनगर नगरपालिका र त्यहाँको प्रमुख प्रशासकीय अधिकृत मेयर साहब, उपमेयरज्यू लगायतको चाहिँ जुन समूह त्यो टिमले चाहिँ हामीलाई जुन उत्प्रेरणा प्रदान गर्नुभयो, स्रोतको चाहिँ व्यवस्थापन गरिदिनु भयो, स्रोत जोहो गरिदिनु भयो, म हृदयदेखि नै नमन व्यक्त गर्न चाहन्छु। आदरणीय महानुभाव, अब आजदेखि।
यस्तै यहाँ मुलुकमै पहिलो पटक वाक थ्रु मेसिन पनि राखिएको छ। यस्तै ट्राफिक सचेतनाका लागि एक हप्ते मेरो सवारी मेरो लेन अभियान पनि बुधबारदेखि जारी राखिएको छ।
यसलाई जे जे भ्यालिडेसन दिनुपर्ने हो हामी दिन्छौँ, किनभने मैले भनिसकेको छु यो चाहिँ यहाँबाट अरू हाम्रा नाकाहरूमा चाहे उत्तर होस् चाहे दक्षिण होस् चाहे पूर्व होस् चाहे पश्चिम होस् यसलाई चाहिँ हामीले कार्यान्वयन गर्नुपर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि अब हामीले प्रमुख जिल्ला अधिकारीहरूलाई म गृह मन्त्रालयमा हाजिर हुने बित्तिकै 68 बुँदाको निर्देशन हामीले गरिसकेका थियौँ। त्यो भित्र चाहिँ राजस्व चुहावट न्याय गर्ने, ट्राफिक व्यवस्थापन गर्ने, सुरक्षालाई व्यवस्थित गर्ने, भन्सार बिन्दुहरूलाई व्यवस्थित गर्ने भन्ने कुरा थियो।
पहिलो पटक बेलहिया नाकामा एकीकृत चेक जाँच बिन्दु र वाकथ्रु मेसिन सञ्चालनपछि जनप्रतिनिधि र निजी क्षेत्रले यस कार्यलाई उपलब्धिका रूपमा लिएका छन्।
सम्बन्धित कार्यालय सम्बन्धित निकायबाट अलिकति परिवर्तन नभइकन यो सधैँ यत्तिकै रहन्छ। हामी मन्तव्यमा धेरै कुरा भन्छौँ, तर त्यसको कार्यान्वयन गर्ने तहमा चाहिँ ती कुराहरू नउठ्दाखेरि ती समस्याहरू रहन्छन्। आज साँच्चीकै भन्ने हो भने यो चेक जाँचको कुरालाई सुरक्षा निकाय र गृह मन्त्रालयबाट जुन खालको एउटा अभ्यास भएको छ, यहाँबाट सुरु भएर देशभरिमै यो कार्यक्रम एउटा जान सकोस्, सन्देशमूलक बन्न सकोस्।
हामी भन्छौँ कि हाम्रो पर्यटकको देश हो। हामी सिद्धार्थनगर घोषणा गर्न गइरहेछौँ, पर्यटकको नगरी घोषणा गर्न गइरहेछौँ। हामी कसरी घोषणा गर्छौँ? पर्यटक के हो? एउटा आन्तरिक पर्यटक हुन्छन् जुन यो देशमा क्राइसिस छ, एउटा विदेशी पर्यटक। संसारमा दुई देशको मान्छे सबभन्दा बढी पैसा खर्च गर्छन् यो संसारमा, यो आजकलको उसमा टाइममा, एउटा चाइनिज एउटा इन्डियन। चाइना त बहुत टाढा भइहाल्यो, हाम्रो बोल भाषा धर्म सब मिलिरहेछ इन्डियाबाट। त्यस कारणले इन्डियन पर्यटकलाई यति खुकुलो बनाइदिनु पर्यो, यता सजिलो बनाइदिनुपर्छ कि खुसियालीको साथ आओस्, दिल्ली बम्बई कलकत्ता मद्रास जहाँबाट।
मेरो सवारी मेरो लेन भन्ने मूल नाराका साथ 7 दिने ट्राफिक सचेतनामूलक अभियान यो जिल्ला प्रशासन कार्यालय, रूपन्देही जिल्ला प्रहरी कार्यालय, जिल्ला ट्राफिक प्रहरी कार्यालयको संयुक्त आयोजनामा लेनबाट हुने सवारी दुर्घटना न्यूनीकरणको निमित्त भैरवा र भैरवा जिल्लाभित्र, यो रूपन्देही जिल्लाभित्र हुन सक्ने सम्भावित सवारी दुर्घटना न्यूनीकरण गर्ने उद्देश्यले सञ्चालन गरेको यो विशेष ट्राफिक सचेतनामूलक अभियान हो।
यस क्षेत्रका विशेष गरेर प्रमुख जिल्ला अधिकारीज्यूको नेतृत्वमा र सबै सुरक्षा निकायका प्रमुखज्यूहरूको नेतृत्वमा एउटा सहकार्य बनेको छ। त्यो राम्रो खुसीको क्षण छ। एकीकृत चेक जाँच गरिकन भारतीय पर्यटकहरूलाई हामीले भित्र्याउन सकौँ, यस क्षेत्रको आर्थिक विकास गर्न सकौँ भनेर यो अभियान चालु भएको छ। आजको शुभारम्भको क्षणमा यो विशेष कार्यक्रमको धेरै धेरै शुभकामना निजी क्षेत्रको तर्फबाट म दिन चाहन्छु।
सूचना केन्द्र छ, इमिग्रेसन सेन्टर छ, जुन अध्यागमन कार्यालय छ। अध्यागमन कार्यालयमा करिब करिब चाहिँ लगभग चाहिँ एउटा भिसा लिन 2-2 घन्टा लाग्छ। यसलाई पनि अन्त गर्नको लागि अहिले गृह सचिवज्यूको यहाँ उपस्थित रहेको छ। म उहाँलाई अनुरोध गर्न चाहन्छु र यो चाँडोभन्दा चाँडो यसलाई त्यहाँ व्यवस्थित गरियोस्। त्यहाँ कर्मचारीको कमीले गर्दाखेरि भन्ने हामीले सुनेका थियौँ, कर्मचारीको व्यवस्था त्यहाँ होस् भन्ने चाहिँ मैले गृह सचिवलाई अनुरोध गर्न म चाहन्छु।
चीनमा बनेको यो वाकथ्रु मेसिनले दैनिक प्रयोगका वस्तुलाई डिटेक्ट गर्दैन, तर लागु औषध, विस्फोटक पदार्थ, सुन चाँदीलाई भने डिटेक्ट गर्छ। यसले सुरक्षालाई मजबुत पार्दै अवैध सामान भित्रिन रोक्ने अपेक्षा छ। वाकथ्रु एकीकृत सेवा र ट्राफिक सचेतना एक अर्काका परिपूरक भएकोले एकैपटक शुभारम्भ गरिएको प्रशासनले जनाएको छ। न्यूज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट प्रकाश न्यौपानेको रिपोर्ट।
एनसेलले व्यवसाय जगतलाई ध्यानमा राखी विशेष रूपमा डिजाइन गरिएको बीच सधैँ अन योजना सञ्चालनमा ल्याएको छ। प्रयोगकर्तालाई सधैँ डेटा अन गरी सशक्त बनाउने प्रतिबद्धता जारी गर्दै एनसेलले बीच सधैँ अन 5G भिजनमा आधारित योजना ल्याएको हो। यो प्लान अन्तर्गत प्रयोगकर्ताले 479 रुपैयाँमा 17 GB data, 600 minute talk time र 600 SMS प्राप्त गर्नेछन्। त्यसैगरी 649को प्लान अन्तर्गत प्रयोगकर्ताले 30 GB data, unlimited talk time र 650 SMS पाउनेछन् भने 979को प्याकमा 60 GB data, अनलिमिटेड टक टाइम र 1000 SMS प्रयोग गर्न सक्नेछन्। यो बाहेक सेवाको आवश्यकता धेरै भएका ग्राहकहरूले 1599 र 1949 रुपैयाँको मासिक प्लान समेत लिन सक्ने एनसेलले जनाएको छ। त्यसैगरी प्रयोगकर्ताले खरिद गरेको प्लान सकिएमा जम्मा 5 पैसा प्रति एमबीमा 1 GB data 50 रुपैयाँ बुस्टर प्याक खरिद गर्न सक्ने पनि बताइएको छ। बुस्टर प्याक अन्तर्गत नै ग्राहकले रु 30मा 1 GB data वा 30 मिनेट टक टाइम प्राप्त गर्न सक्नेछन् भने 50 रुपैयाँको प्याकेजमा 2 GB data वा 75 मिनेट टक टाइम उपभोग गर्न पाउनेछन्। न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब टप 50।
प्रधानमन्त्री प्रचण्डले शुक्रबार विश्वासको मत लिने तयारी गरेका छन्। 18 महिनामा प्रधानमन्त्रीले लिने यो विश्वासको मत पाँचौं पटक हुनेछ। विश्वासको मत लिने तयारीमा रहेका प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत प्राप्त नहुने निश्चित भएको छ। एमाले लगायतका दलले सरकारलाई दिएको समर्थन फिर्ता लिई विपक्षमा मतदान गर्न व्हिप लगाएपछि विश्वास नपाउने निश्चित देखिएको हो। नेपाली कांग्रेसले प्रधानमन्त्री प्रचण्डको विपक्षमा मतदान गर्न व्हिप जारी गरेको छ। शुक्रबारको संसद बैठकमा अनिवार्य उपस्थित हुन र तटस्थ नरहन सांसदहरूलाई निर्देशन दिएको छ। सीके राउत नेतृत्वको जनमत पार्टीले पनि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत नदिने भएको छ। बिहिबार बसेको पार्टी बैठकले यस्तो निर्णय गरेको हो। जनता समाजवादी पार्टी जसपा नेपालले शुक्रबार प्रधानमन्त्रीले लिने विश्वासको मतको विपक्षमा मतदान गर्ने निर्णय गरेको छ। नयाँ गठबन्धनमा समावेश हुने योजना अनुसार प्रचण्डको विपक्षमा मतदानको निर्णय गरिएको हो। राष्ट्रिय प्रजातन्त्र पार्टीले प्रचण्ड नेतृत्वको सरकारलाई विश्वासको मत नदिने भएको छ। बिहिबार बसेको संसदीय दलको बैठकले यस्तो निर्णय गरेको हो। अशोक राई नेतृत्वको जनता समाजवादी पार्टी जसपाले प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत नदिने निर्णय गरेको छ। बिहिबार बसेको जनता समाजवादी पार्टी संसदीय दलको बैठकले यो निर्णय गरेको हो। अर्थमन्त्री वर्षमान पुनले बजेट आश्रित विधेयकमा विपक्षीको संशोधन स्वीकार नगर्ने अडान दिएका छन्। सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि नेकपा एमाले राष्ट्रिय सभामा आर्थिक विधेयकमाथि संशोधन प्रस्ताव राखेको छ। नेपाली कांग्रेसले बागमतीका मुख्यमन्त्री शालिग्राम जमकटेलको राजीनामा माग गरेको छ। बागमती प्रदेश सभाको पहिलो दल कांग्रेसले बिहिबार विज्ञप्ति निकालेर मुख्यमन्त्री जमकटेलको राजीनामा माग गरेको हो। कुनै एक राजनैतिक पार्टीले चाहेर मात्र संविधान संशोधन नहुने नेपाली कांग्रेसका महामन्त्री गगन थापाको भनाइ छ। संविधान कार्यान्वयन गर्दै जाने क्रममा देखिएका त्रुटिलाई सच्याउन सबै राजनीतिक दलको साथ र समर्थन आवश्यक रहेको उनको तर्क छ। नयाँ मन्त्री परिषदको गृह कार्यमा कांग्रेस एमाले व्यस्त रहेका छन्। संवैधानिक व्यवस्था र न्यायालयका नजिरबारे दलहरूको आफू अनुकूल व्याख्याले भने सरकार गठन प्रक्रिया पेचिलो बनिरहेको छ। बिहिबार बस्ने भनिएको राष्ट्रिय सभाको बैठक स्थगित गरिएको छ। अर्को बैठक असार 30 गते आइतबार सभा 1 बजे बस्नेछ। बिहिबारका लागि बोलाइएको राष्ट्रिय सभाको बैठक स्थगित भएको प्रति चार दलले आपत्ति जनाएका छन्। कांग्रेस, एमाले सहित जसपा र लोसपाले संयुक्त प्रेस विज्ञप्ति निकालेर कार्यव्यवस्था परामर्श समितिको बैठकमा अधिकांश सदस्यको असहमतिको बावजुद अचानक बैठक स्थगित भएको भनी आपत्ति जनाएका हुन्। प्रधानमन्त्री एवं नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष प्रचण्डकी पत्नी एवं माओवादी नेत्री सीता दाहालको प्रथम स्मृति दिवसमा उनीप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गरिएको छ। नेत्री सीता परिवर्तनका योद्धाका रूपमा सधैँ स्मरणमा रहने बताउँदै उपाध्यक्ष नारायण काजी श्रेष्ठले पार्टीलाई थप एकताबद्ध बनाएर अगाडि बढ्नुपर्नेमा जोड दिए। सहकारी संस्था बचत रकम दुरुपयोग संसदीय छानबिन विशेष समितिले निकाय कमजोर हुँदा सहकारी क्षेत्र भएको देखिएको जनाएको छ। बिहिबार सिंहदरबारमा विभिन्न सरकारवाला निकायसँगको छलफलका क्रममा यस्तो निष्कर्ष सुनाइएको हो। सुदूरपश्चिम प्रदेशका स्वास्थ्य महिला तथा ज्येष्ठ नागरिक मन्त्री ओम विक्रम भाटले लागू औषध नियन्त्रण गर्न प्रदेश सरकार प्रतिबद्ध रहेको जनाएका छन्। कैलालीको टिकापुरमा आयोजित बहुमूल्य स्वास्थ्य मेरो स्वास्थ्य सम्बन्धी अन्तर्क्रियामा उनले यस्तो बताएका हुन्। बिहिबार जुलाई 11 तारिक अर्थात् विश्व जनसङ्ख्या दिवस समावेशी तथ्याङ्कको शक्तिलाई अँगालेर सबैका लागि सुदृढ र समानतामूलक भविष्यतर्फ भन्ने मूल नारासहित मनाइएको छ। हाल विश्वको जनसङ्ख्या करिब 8 अर्ब 13 करोड पुगेको छ। काठमाडौँ महानगरपालिकाले करारमा नियुक्ति गर्ने गरी 30 जना हेभी सवारी चालक माग गरेको छ। तोकिएको योग्यता पुगेका उम्मेद्वारले महानगरपालिकाको वेबसाइटमा रहेको करारमा हेभी ड्राइभर अनलाइन दरखास्त प्रणाली मार्फत आवेदन दिनुपर्ने महानगरपालिकाले बिहिबार जारी गरेको सूचनामा उल्लेख छ।
कृषि क्षेत्रमा राज्यको लगानी नै कम भएको भन्दै विज्ञहरूले चिन्ता व्यक्त गरेका छन्। पछिल्लो समय जलवायु परिवर्तनका कारणले देखिएको नयाँ रोग, किराको प्रकोप, समय सापेक्ष बिउ र प्रविधि विस्तार हुन नसक्नु कृषि क्षेत्रको मुख्य समस्या हो। तर यी विषयमा बजेट अभावकै कारण पर्याप्त अनुसन्धान हुन सकेको छैन। राजस्व अनुसन्धान विभागले कर छली आशंकामा चिनिया वैद्युतीय सवारी ब्रान्डलाई प्राथमिकतामा राखेर अनुसन्धान गरिरहेको छ। राज्यले बजेट मार्फत दिएको छुटलाई दुरुपयोग गर्दै कर छली गरेको गोप्य सूचना पाएपछि विभागले चीनबाट आयातित सबैजसो वैद्युतीय सवारी ब्रान्डमाथि छानबिन गरिरहेको हो। गत वर्षको तुलनामा यस वर्ष कैलालीमा डेंगीका बिरामी वृद्धि भएका छन्। यस वर्ष 1001 जना डेंगी संक्रमित भएका छन्। गत वर्ष 455 जना डेंगीबाट संक्रमित हुन पुगेका थिए। झापाको भद्रपुर नगरपालिका 5 भद्रपुर बस पार्कबाट अवैध लागु औषध ब्राउन सुगर जस्तो देखिने पदार्थ 2 ग्राम 100 मिलिग्राम सहित एक युवा पक्राउ परेका छन्। पक्राउ पर्नेमा भारत बिहारका 22 वर्षीय आलिम आलम रहेका छन्। खाना पकाउने एलपी ग्यासमा दोहोरो मूल्य कायम गर्ने तयारी गरिएको छ। घरायसी र व्यावसायिक प्रयोजनका लागि छुट्टा छुट्टै मूल्य कायम गर्ने नेपाल आयल निगमले जनाएको छ। बढी मूल्य लिएर सुन बेच्ने दुई फार्मलाई 3 लाख रुपैयाँ जरिवानासहित कारवाही गरिएको छ। साल्ट ट्रेडिङले उत्पादन गरेको नुन तोकिए भन्दा बढी मूल्यमा बिक्री वितरण नगर्न अनुरोध गरिएको छ। स्वास्थ्य बीमा अन्तर्गत सुविधा थैलीका सेवा सुविधाको परिमार्जित नयाँ दर सार्वजनिक भएको छ। स्वास्थ्य बीमा बोर्डले 1290 प्रकारका औषधिको शुल्क तोकेको हो। यो नयाँ दर रेट साउन 1 गतेदेखि लागू हुनेछ। चितवनका 11,554 बालबालिकाले पूर्ण खोप लगाएका छन्। जिल्ला स्वास्थ्य कार्यालयका अनुसार उनीहरूले जन्म भएपछि 15 महिनासम्मको उमेरमा लगाउनु पर्ने सबै खोप लगाएका हुन्। नेपाल रेडक्रस सोसाइटी केन्द्रीय कार्यालयमा नीतिगत भ्रष्टाचार तथा आर्थिक अनियमितता गरेको पाइएको छ। समाज कल्याण परिषदद्वारा गठित छानबिन समितिले रेडक्रसमा अनियमितताको चाङ फेला पारेको हो। वैदेशिक रोजगार विभागले 584 म्यान पावर कम्पनीमाथि कारवाही गरेको छ। विभागमा दर्ता भएका तर वैदेशिक रोजगार ऐन 2064 विपरीत काम गर्दै आएका म्यान पावर कम्पनी कारवाहीमा परेका हुन्। भरतपुर अस्पतालमा बिहिबारदेखि 3 टेस्ला MRI 64 स्लाइसको उपकरण सञ्चालनमा आएको छ। दैनिक 25 जनासम्मलाई सेवा दिन सकिनेछ। सुनको मूल्य बुधबारको तुलनामा बिहिबार तोलामा 800 रुपैयाँले बढेर कारोबार भएको छ। जसअनुसार बिहिबार सुन तोलामा 1,44,900 रुपैयाँमा कारोबार भएको छ। देशभर 42% धान रोपाई सम्पन्न भएको छ। देशभर 13,98,273 हेक्टर क्षेत्रफलमा रोपाई हुने अनुमान छ। काठमाडौँको बुढा नीलकण्ठमा रहेको माछापुच्छ्रे बैङ्कको ATM machine तोडफोड भएको छ। तोडफोडको आरोपमा दुईजनालाई प्रहरीले पक्राउ गरेको छ। सर्लाहीको बरथवा नगरपालिका अन्तर्गत एकजनाको खेत जोतिरहेको ट्र्याक्टर पल्टिँदा चालकको मृत्यु भएको छ। बरथवा 12 पटेवा गाउँमा बुधबार राति खेत जोतिरहेको ना 6 त 1265 नम्बरको ट्र्याक्टर पल्टिएर स्थानीय पुरैनिया गाउँका 30 वर्षीय चालक सुरेश रायको घटनास्थलमै मृत्यु भएको हो। सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिले गृहमन्त्री रवि लामिछाने जोडिएका सहकारी र गोर्खा मिडिया लगायतका कम्पनीमा प्रवाह भएको रकम सम्बन्धमा कारोबारको तथ्य विवरण उपलब्ध गराउन सम्बन्धित निकायहरूलाई पत्राचार गर्ने निर्णय गरेको छ। बिहिबार बसेको छानबिन समितिले शिवशिखर, हाम्रो कृषि अभियान, तुलसी, सुमेरु, सूर्य दर्शन, सुप्रिम, सहारा, सानो पाइला, स्वर्णलक्ष्मी लगायतबाट गोर्खा मिडिया लगायतका कम्पनीमा प्रवाह भएको रकम सम्बन्धमा कारोबारको तथ्य विवरण उपलब्ध गराउन पत्राचार गर्ने निर्णय गरेको हो। बजेट सक्ने नाममा गरिने असारे विकासको परिणाम देखिन थालेको छ। काठमाडौँ महानगरपालिकाले 11 दिन अघि मात्रै सडकमा गरेको कालो पत्री अहिले उप्किएर खाल्टै खाल्टा देखिन थालेको छ। नेपाल निर्माण व्यवसायी महासंघले सरकारले गर्नुपर्ने 60 अर्ब भुक्तानी नगर्दा सप्लाई चेन नै अस्तव्यस्त भएको बताएको छ। बिहिबार पत्रकार सम्मेलन गर्दै सरकारले आर्थिक वर्षको असार मसान्तसम्म 60 अर्ब भुक्तानी नगर्दा सप्लाई चेन नै अस्तव्यस्त भएको दावी गरेको हो। 86 मुलुकमा नेपाली गलैँचा पुगेको देखिएको छ, तर प्रचार प्रसार नहुँदा निर्यात घट्दो छ। सरकार भ्याट छुटदेखि कर्जा अनुदानसम्म अनुदार देखिएको विश्लेषण छ। रिलायन्स स्पिनिङ मिल्सको आइपिओ जारी नगर्न पाटन उच्च अदालतले अल्पकालीन अन्तरिम आदेश दिएको छ। रिलायन्स स्पिनिङले बिहिबारबाट सर्वसाधारणका लागि जारी गर्ने भनेको आइपिओ रोक्न माग गर्दै दिएको निवेदनमा अदालतले सो आदेश दिएको हो। पाकिस्तानको कराचीमा पेट्रोलियम पदार्थको अभाव देखिन थालेको छ। पेट्रोलियम डिलरहरूले आन्दोलन चर्काएपछि कराचीमा पेट्रोलियम पदार्थको अभाव देखिएको हो।
युक्रेन विरुद्धको युद्धमा मारिएका भारतीय नागरिकका परिवारलाई रुसले क्षतिपूर्ति दिने प्रक्रिया सुरु गरेको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको रुस भ्रमणका क्रममा युद्धमा मारिएका भारतीय नागरिकका परिवारलाई रुसी नागरिकता दिने सहमति समेत भएको बताइएको छ। सिंगापुरले सन् 2025मा नयाँ डिजेल कार दर्ता बन्द गर्ने भएको छ। अब आउने नयाँ कार तथा ट्याक्सीहरू सबै स्वच्छ ऊर्जा मैत्री हुनुपर्ने प्रावधान गरिएको छ। गाजामा इजरायली सेनाले हवाई तथा स्थलगत आक्रमण बढाएको छ। पछिल्ला 4 दिनमा चौथो पटक आक्रमण भइसकेका छन्। यस क्रममा 29 जनाभन्दा बढीको मृत्यु भएको बताइएको छ। गाजा सहर खाली गर्न प्यालेस्टिनीलाई इजरायलले आग्रह गरेको छ। गाजा खाली गर्न पटक पटक भइरहेको आदेशप्रति संयुक्त राष्ट्रसङ्घले भने चिन्ता व्यक्त गरेको छ। र उत्तरी फिलिपिन्समा बिहिबार यात्रुवाहक बससँग पिकअप ट्रक ठोकिँदा ट्रकमा सवार एकै परिवारका 11 जनाको मृत्यु भएको छ, 23 जना घाइते भएका छन्।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब वेदर अपडेट। अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। सत्ता समीकरण बदलिएसँगै संसदको दुवै सदनबाट पारित भएको बजेट फेल गराउने रणनीति असफल। बजेट आश्रित विधेयक संशोधन गराउने कंग्रेस एमालेको योजनामा राष्ट्रसभा अध्यक्ष बाधक। प्रधानमन्त्री प्रचण्डले पाँचौं पटक विश्वासको मत लिँदै गर्दा सत्ता सहयात्री सबै दल टाढिए। अशोक राईको जसपादेखि नागरिक उन्मुक्तिले समेत विपक्षमा मतदान गर्न व्हिप। गृह मन्त्रालयमा रवि लामिछानेको दोस्रो इनिङ्स असफल। फाइल खोलिदिने धम्की र सहकारी बचाउमै बित्यो कार्यकाल। शिक्षा मन्त्रीको निर्णय पनि कार्यान्वयन हुनेमा आशंका।
विद्यार्थीहरूको हक अधिकार चाहिँ खोइ त, उहाँहरूको टिचर त उहाँहरूको कक्षा कोठामा हुनु पर्यो, न कि राजनीति गर्दै बाहिर हिँड्नु पर्यो।
2 वर्षदेखिको भुक्तानी नपाउँदा निर्माण व्यवसायीहरूको रुवावासी। धितो राखेका सम्पत्तिहरू लिलामी हुने डर। नियमसंगत लागेका ठेक्काको भुक्तानी नरोकिएको सरकारको दावी।
3 अर्ब 65 करोड रुपियाँ चाहिँ भुक्तानी नगर्दै गर्दा 3जनालाई मात्र किन भुक्तानी भयो?
र रूपन्देहीमा पर्यटक लक्षित एकीकृत सेवा सुरु। सिमानाका बेलहिमा जनपद, ट्राफिक, सशस्त्र प्रहरी र भन्सारका कर्मचारी एकै ठाउँमा रहेर सुरक्षासहित सबै किसिमका जाँच गरिने।
आजदेखि हामीले बेलैमा अघि चाहिँ पानीको त्यो वितण्डता मचाएको जुन ठाउँमा हामीले चाहिँ एउटा चाहिँ त्यो।
न्यूज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सिधा कुरा जनतासँगमा हेर्न नभुल्नुहोला।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर, युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर, इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ।
नमस्ते।
नमस्ते।